र भोलि त अब गाउँ गइहाल्नु नि हैन, माथि पहाड गइहाल्नुहुन्छ अब।
के पुग्ने हो? जान आउने चाहिँ ऐसी जान पनि वैसै भयो, आइजान पनि वैसै भयो, बेल जान पनि वैसै भयो, क्यान्सल भयो प्लेन।
प्लेन क्यान्सल भयो।
अन्त भोलि पो के पो।
के भयो भोलि आखिर प्लेन गए त भोलि यतिखेर त घर गाउँ बस्या हुन्छ त्यो घर।
घर बाजे त
घर वरिपरि बहिनी आइजान् बुढापाका।
आज आउँदा आउँदा
माया माने न माथि।
6 महिना भयो टपक्कै घर छोडेर 6 महिना भयो।
6 महिना भयो घर छोडे। ए गाउँको मान्छेले माया माने भने आइजान्छन् वरिपरिबाट बहिनी होइन।
आउँदा ऐसी खोज्दा खोज्दा कहिले आउने हन्, कहिले आउने हन् भन्दा भन्दा भोलि आउने छुट
खोज्दान् कतिखेर आउन आउने धान। ए गाउँको मान्छे। ए भोलि आउन, भोलि पुरा पर्सि पुरा भेट होला ठाडामै।
आउने
अनि
ठिकै छ। आए पनि आउन बहन्न बहन्न बाहिर ठाडा भए त आउँ दिनभरि होइन काम छ मेरो, केही काम नै।
हजुर हजुर
काट्दा आउँ छुन्दा आउँ, अरू केही काम छैन।
के काट्ता हौ?
बगेर काट्दा आउँ बाग्रा बाग्रा
बग्रल बाग्रा बग्रल। ए फेरुवा सेरुवा त्यो ने सब बुन्दा त्यो ने।
काट्ने छुन्ने बुन्ने सबै कुरा आफै छ।
ए हो।
हजुर।
ए अनि त्यो ने घर गयो नि त त्यो के अरे घर पुरै जुलिहाल्न जाउला, अनि जुलिहाल्न जग्गा हेर्न जाउला।
जुनियरले त नजाइन हुने, जुनियरले मेरो नजाउने उ छ त नजाइन हुने घरै छ, कहिले जाउँ हुने घर छ।
घडी छ। ए त्यो जुलिहाल्न जाउला, गाईवाला जाउला।
गाई बिटो बिटो लाग्दै जाए भोलिका भाइदिनु पर्छ जाने।
हजुर। ए त्यो गाई पनि बिहान हजुर कि बिहा नै गरे घर?
बिहा दुई बिहा, दुई बिहा,
दुई गाई बिहान गरे। ए ए
दुई बिहा।
त्यो गाउँका मान्छे त आजभोलि हेर्दा हुन्थ्यो भने कतिखेर आउँछन् तिमी भनिकन हेर्दा अन्त
माया मान्दा मान्दा
तल ढुकिएर पुरा कोही गए पनि के तिमी गयो भने सैतान।
हो त। अब भोलि त अब आइएन कसरी हुन्छ।
हजुर।
अन्त के गर्नु, अब ऐसी क्यान्सलै भयो, ऐसी क्यान्सलै भयो, बेलुका क्यान्सलै भयो, आइजान पनि आउने आइन भने क्यान्सलै भयो, भोलि के भयो।
त्यो पनि भयो। तिमी पनि अब सबैजना अब भलो मान्ने भयो, सबैको भुने पनि मान्ने, अब कसैको केही कर आँखा नगर्ने उही बेलादेखि होइन।
हावा बेला ज्यावा पनि हावा राखे, हावा धरे
त्यो पनि भयो। देउता नाताले पनि तपाईँको अब माथि पाठा पनि धेरै रोकिएन भन्ने कुरा पनि सुन्यौँ।
हो के हुन्न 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 हुन्न।
तिमी ज्ञानमा माथि पाठा काट्नु हुने हो, खसी त्यही त मासु खुवाउने हो माथि।
पोहोरको साल 35बाट काट्यो यहाँ
35 पाठा पोहोरको साल।
काट्यो।
ए ए
अहिले पनि कति रोकिहाल्नु रोकिहाल्न रोकिहाल्नु काट्यौँ
हजुर रोकिहाल्न हो। ए
बाँचिन्जेल
ए त्यसो भने भोलि अब 40-45 मिनटमा पुग्नुहुन्छ भोलि प्लेन गएपछि। यति राजा नेपालगञ्जबाट भोलि प्लेन उड्यो भने ताल्चा विमानस्थल 40-45 मिनट लाउँछ।
के पो। हजुर
यदि प्लेन उडेन भनेपछि अब भोलि उडेन भने पर्सि पनि जान सक्छ, निपुर्सि पनि जान सक्छ। अब हिजोको प्लेन त माथि गएर बस्न सकेन गरे हावाले, त्यो फेरि फित्ता ल्याएको त्यहाँको प्यासेन्जर सबै तल आयो अरे, प्यासेन्जर फित्ता आइसक्यो अरे।
हजुर। के छिर्ने छोरी चाँदो बहिनी छियो, खानु छियो, केही अति थिएन। यो घामले अत्यायो, घामले कुहाउन आँट्यो, घाम मार्न आँट्यो भरे।
मान्दैन नभए भोलि दसैँ सँगै जाउँला, सबै जानु सँगै जाउँला भनी आउँ
म हग्ने काम हग्दैन, त्यति नै त
हो। दसैँ हामी सबै जान हातै जाउँला, एकपल्ट यहाँबाट गाडी बुकिङ गरेर जाउँ भनी आउँ।
हग्दैन।
देख्न सक्नुहुन्छ हामी अहिले चाहिँ कोलपुरबाट बोल्दैछौँ र अति नै सुख दुःखका कुरा। र प्लेन चाहिँ आउँछ आउँछ तपाईँको दिनमा तपाईँको हप्तामा 2-3 फ्लाइट उड्छ मुगुको लागि। तर ताल्चा विमानस्थल बस्न चाहिँ सक्दैन कुनै फ्लाइट चाहिँ हिजो क्यान्सल भएर नेपालगञ्ज फर्कियो। र यहाँ चाहिँ कुनै दिन तपाईँको प्यासेन्जर पनि अब भरिँदैनन् ताल्चाको लागि, कुनै दिन तपाईँको अब फ्लाइट तपाईँको क्यान्सल पनि हुन्छ, कुनै हुम्ला जान्छ, डोल्पा जान्छ, अब हप्तामा 2-3 दिन जान्छ प्लेन। प्लेनको अति नै गाह्रो सर्टेज छ। र ससुरालाई अस्ति नै जाने भनेको हो, अस्ति पनि क्यान्सल भयो, हिजो पनि क्यान्सल भयो, आज पनि फेरि क्यान्सल भयो। अब भोलिको प्रतीक्षामा छौँ हामी। र हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रो यो सुख दुःखको कुरालाई माया गरिदिनु होला। हजुरले लाइक सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। अनि घर गयो भने त माथि गाई त माथि के अरे टुम्ली लिन्न पर रुम्बो पहिला लान त्यहाँ पनि जानुहुन्छ कि?
हाम्रो त घरै छ त्यहाँ, टुङ्गीको घरै छ।
ए
घर त घरै थियो। अहिले म त 3 वर्ष भयो छोडेको, लेक छोडेँ 3 वर्ष भएको।
ए टुम्ली नगए 3 वर्ष भइगयो।
3 वर्ष भइगयो लेक छोडेको, तर अहिले जान कि भन्ने विचार त छ, कस्तो हुन्छ है अब जान भने मेरो घर छ हो, टुम्लीको मेरो घर कहीँ हो, घर उसै छ घर।
हजुर हजुर हजुर। रुम्बो पहिला पारी बुन त राम्रो छ होइन, अति नै राम्रो।
बोन राम्रो।
नभए के गर्नु कि माथि क्या नसके पनि कहिले त्यो तपाईँ जानु नसके पनि सासूको न क्या नाटा गाई जति ल्याएर पर रुम्पो बैलेन ला भन्नु, दुई छाला गाई मात्रै राख्नु घर, छाला गाई राख्यो त्यति हरियो ल्यायो, घाँस काटी ल्यायो अनि हाल्यो, दुध बेटा खायो, अरू गाई पर रुम्पो बैलेन लायो अनि कोही त्यहाँ ग्वालाकन हेर्दै मेरा गाई जाग्छ भन्ने हो, कहिले काहीँ डिटबाटो गरिदियो भन्ने हो।
हजुर हजुर हजुर। त्यही त गर्दा अरू चाहिँ अरू के गर्नु छ?
हजुर। ए हाम्रो सानो नानी हुनुहुन्छ, बाई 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 बाई। नानीको नाम के राख्नु भएको छ? हर्षिका सेजुवाल। हेलो हर्षिका सेजुवाल, हाम्रो हर्षिका सेजुवाल हुनुहुन्छ, सानो नानी, यी अति नै बाठो नानी हुनुहुन्छ। यी हेर्नुहोस्, बाई बाई गर्छन्, यस्तो चुम्मा खान्छन्। टुम्ली अहिले गहुँ जौ बोल्नु छोड्ला कि बुँदैन त ससुरा?
बुन्दैछन्, बुन्दैछन्, कोही जौ बुन्दैछन्।
बुँदैन? ए
अहिले सिकेर मान्छेले जौ बुन्नु सिकेर जौ गइरहन्, कहिले गहुँ एखन च्याप्टर गहुँ बुन्दान्, बहुत जौ यो त।
हजुर। अहिले त सिमी पनि बुँदैन होइन? पहिला पहिला सिमी बोल्दैन थिएन?
सिमी बुन्दा, आलु गर्दा, जौ गर्दा, फापर गर्दा अहिले धेरै जात
टुम्ली आलु मिठो हुँदैन न?
टुम्लीहरू मिठो आलु त कहीँ कहीँ जिल्ला पनि होइन, आलु मिठो टुम्लीका।
हो। ए अनि के अरे सिमी क्या सिमी पनि पहिला बोल्दैन थियो तपाईँको दिन?
पहिला भएन, पहिला त्यो गहुँ काट्ने अगर गहुँ काट्ने पुरो बाँझै रहने चरम, त्यो चरममा ल हाउनु भयो बाँध्ने, अनि फेरि अनि तोरी त्यसरी आलु लाउने, एकै बाली खाँदा चिया।
अँ हजुर हजुर। अँ ए
अचेल जौ आलु गराउन गहुँ बुन्ने भए, जौ बुन्ने भए, फापर बुन्ने भए, जति पनि अहिले खेती किसान फसिएछ, लेख गर्दान्, लेख घरको लागि बिग्रियान्, लेखको लागि गर्दान्।
ए हजुर हजुर। ए त्यो ए लेखको लागि है।
अहिले टुम्लीले निकैको फापर निकै गर्दा टुम्लीले।
ए पहिला पहिला तपाईँको पालामा पहिला पहिला बुवा बाजेले सिमी बुँदैन थियो टुम्ली लेखमा।
पहिला भएनन्, पहिला भएन, अहिले त बुन्छन्।
अहिले त्यो त काउली बन्दा पनि लाउँछन् अरे गोबीहरू होइन?
सिमी बन्दाकोपी यहीँ पनि खाँदान्, यहीँ पनि खाँदान्।
हिँड्परि। ए
बन्दाकोपी खाँदा, फुलकोपी खाँदा, सबै आलु खाँदा, लेखै लेखै त खाँदा त खाने।
अँ त्यसो भए 3 वर्ष भएको टुम्ली लेखमा नगएको।
गए नगए तिनबाट गए।
अब तपाईँको गाउँमा गएपछि अब केही सुधार आएपछि लेकमा जाने सोच छ?
त सोच्दा आइरह, सोच्दा आइरह तौलीले के गर्ने हो भेट्ने हो, यहाँ त जाला त खोज्या हौँ, तर 3 वर्ष भइगयो नगएको।
ए सोच आइरहेछ। हजुर। ए
खैनीहरू लेख गरिदियो, गाडा गरिदियो, जातक आफ्नो ठाउँ कहाँ गया कहाँ गया
हजुर हजुर
आफ्नो उता चल्दा उता अब कनक जाँदा आफ्नो गरी खाँदा त्यसै गर्दा बुढो अचेल चाहिने बुढो बुढी मात्रै,
हजुर। बुढाबुढी चाहिँ दुःखै छन् हो।
दुई बुढो बुढी खाने बस्ने मात्रै हो, अरू केही छैन।
भोलि ससुराको नेपालगञ्ज राजाबाट मुगु राराको लागि प्लेन टिकट छ र भोलि ससुरा जाँदै हुनुहुन्छ आफ्नो जन्मिएको ठाउँ मुगु जिल्ला छायानार रारा नगरपालिका वडा नम्बर 53 गाउँमा जाँदै हुनुहुन्छ र ससुरासँग आज भला सुकार्य कुराकानी गरियो र हजुरले चाहिँ यो भिडियोलाई माया गरिदिनु होला, लाइक सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हामी सुख दुःख कुरा गरिरहेको छौँ हाम्रो ससुरासँग।